गिफ्ट हेर न, बर्थडे गिफ्ट हेर न पहिला। ल फेरि
के भन्छन् बाजे दादाले अङ्कलले?
यता हेर न, यो नि छ।
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आयो हेर, स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोड्नको लागि भर्खर हामी पिपरा सरप्राइज सकेर अब गजेडी भन्ने ठाउँ मुर्गिया सालझन्डी कटेर डोना घर कटेर अलि अगाडि हामी जाँदैछौँ। यो सरप्राइज बाहिरबाट आमाले पठाउनु भएको छ छोरीको लागि। अनि छोरी सायद फुटबलको फ्यान हो जस्तो लाग्छ। अनि रियल म्याड्रिडको जर्सी छ एउटा होइन, अनि त्यो जर्सी अनि हाम्रो प्याकेजहरू होइन, अनि मोबाइल चाहिँ उहाँको भाइले लिइसक्नु भएको छ अरे होइन, त्यो चाहिँ हामीले पिकअप गरेर दिँदैछौँ आमाको मायाको कोसेली छोरीको लागि। छोरी भर्खरकै भएको कारणले गर्दाखेरि होइन, अलिक सानो भएको कारणले गर्दाखेरि त्यस्तो हाम्रो झड्याम्म खालको प्र्याङ्क चाहिँ हुँदैन। यो चाहिँ मेमोरीको लागि भन्न रुचाउँछौँ हामी, सम्झनाको लागि होइन। किनभने सानो भर्खरको अब स्कुल पढ्ने बच्चा बच्चीहरूलाई त्यस्तो प्र्याङ्क गरेर किन तर्साउने होइन, मानसिक रूपले पनि तनाव हुनसक्छ नि त पछिसम्म। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यो मेमोरीको लागि यस्तो भिडियो चाहिँ गर्ने गर्छौँ। अनि यो आमाको माया छोरीको लागि, आमा बाहिर हुनुहुन्छ अनि आफै सोच्नुहोस् न, बाहिर भएको मान्छेलाई घर परिवारको आफ्नो बच्चा बच्चीको कति याद आउँछ होला। जति बेला साथ चाहिन्छ त्यति बेला चाहिँ उहाँहरू परदेशिनु परेको छ। परदेशिनुको कारण पनि फेरि फ्यामिली नै हो, बच्चा बच्चीकै उज्जवल भविष्यको लागि नै परदेशिनु परेको नै हो होइन। अब उहाँ गएर कसलाई रहर हुन्छ र होइन, आफ्नो फ्यामिली छोडेर त्यसरी बाहिर गएर घोटिनुको लागि, आफ्नै परिवारको आफ्नै सन्तानको उज्जवल भविष्यको लागि दिनरात खटिरहनु भएको छ बाहिर। अनि यस्तो विशेष दिनमा चाहिँ फेरि आफ्नो सन्तानसँग हुन नपाउनु बर्थडेको बेलामा होइन, अनि दसैँ तिहार चाडपर्वको बेलामा आफ्नो परिवारसँग नहुँदाको पीडा त अझै बेग्लै नै छ उहाँहरूलाई। जो जसरी बाहिर आफ्नो सन्तानको लागि खटिरहनु भएको छ उहाँहरूलाई मनदेखि नै उच्च सम्मान छ हाम्रो है, मनबाट नै एकदम सल्युट छ। विदेश जस्तो ठाउँमा आफ्नो कोही हुँदैन, आफ्नो स्वास्थ्यको चाहिँ एकदम ख्याल गर्नुहोला। तपाईँको परिवारको ख्यालको लागि, तपाईँको बच्चा बच्चीको ख्याल गर्नको लागि अवश्य नै घरमा अरू गार्जेन हुनुहुन्छ, पिर नगर्नुहोला है। ल यो मायाको कोसेली लगेर जाँदाखेरि छोरीको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ हाम्रो माध्यमबाट पनि हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुनामा पनि पुग्न तयार छौँ, इन्डियासम्म पनि हामी जान्छौँ। साथै तपाईँ सरप्राइज दिएको होइन, कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ? यदि तपाईँको मनमा त्यस्तो कुनै एउटा स्टोरी मात्रै, टपिक मात्रै केही छ भने लेखिदिनु होला, त्यसमा फिल्म बनाउने काम त हामी अवश्य नै गर्छौँ। 4-5 वर्ष भयो यसरी हामी कुद्न लागेको होइन, मनसँग मन जोड्दैछौँ होइन। अनि मनसँग मन जोड्दै जाने क्रममा कतै हाँसो भेटिन्छ, कतै खुसीको आँसु भेटिन्छ होइन।
कतै चप्पलको झटारो खाइन्छ। हरेक मोमेन्ट्स छ हामीसँग चाहिँ होइन। त्यो मोमेन्ट्सले तपाईँलाई जो बाहिर हुनुहुन्छ, बाहिर भएको मान्छे थकित भएर आउनुहुन्छ र पनि हाम्रो भिडियो हेरिदिनुहुन्छ, तपाईँको मुहारमा केही मुस्कान ल्याउने प्रयास हाम्रो हरेक भिडियोमा हुन्छ। हरेक भिडियो तपाईँको लागि मात्र बनाउने गर्छौँ हामीले। मनसँग मन जोड्दाको हरेक मोमेन्ट्सहरू केवल तपाईँको लागि मात्र नै हो। ल, अब आजको छोरीको रियाक्सन कस्तो आउँछ हामी त्यतातिर लाग्छौँ। त्योभन्दा अगाडि भाइलाई भेटेर हामी मोबाइल पिक गर्छौँ, अनि त्यसपछि हाम्रो कामतिर लाग्छौँ। अब बाटो चाहिँ यस्तै है, सलल्ल छ। अब पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको बाटो बन्दैछ होइन। अब यो बनिसक्यो भने त बवालै हो के अरे, नत्र चाहिँ अब घल्टा घुल्टुक केही वर्ष चलि नै रहन्छ। त्यसपछि बाटो बन्यो भने त पूर्व पश्चिमको हामीलाई मनसँग मन जोड्न पनि सजिलो हुन्छ है। हामी यहाँ सकेर फेरि काठमाडौँ गर्दैछौँ, काठमाडौँ सकेर पर्सि फेरि हामी चितवन गर्छौँ। सरप्राइज मनसँग मन जोड्छौँ। अब छोरीलाई भेटेर ट्याक्क छोरीको रियाक्सन हामी कैद गर्छौँ आजको भिडियोमा। अहिले त कपिल वस्तुको पनि कुना काप्चा छिरेर होइन, कुना काप्चाको ठाउँहरू पनि थाहा हुन लागिसक्यो। किनभने हामी ब्याक टु ब्याक बुटोल, यता मुर्गिया होइन, यो साइडतिर कपिल वस्तु एरियाको सरप्राइजहरू धमाधम गर्दैछौँ। यति बेला चाहिँ हामी गजेडी जानको लागि भित्री बाटो छिर्दैछौँ के अरे, हेरौँ। 5 किलोमिटर 5 हो के, 4 त त्यहाँ अटो लाग्ने ठाउँमा हो, त्यहाँबाट 1 किलोमिटरभित्र, 5 किलोमिटरभित्र हामी छिर्छौँ। त्यसपछि छोरीको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी हजुरहरूलाई देखाउँछौँ। सिधा गजेडी कपिल वस्तुबाट मनसँग मन जोड्दै। ल, म गजेडी आइपुगेँ अनि यहाँ सामानहरू पनि लिइसकेको छु। आइफोन 14 रहेको छ, आइफोन 14 अनि हाम्रो प्याकेज युनिसा सिरिज, नानीको नाम 8 क्लासमा पढ्ने, यही अक्सफोर्ड मोडर्न इङ्ग्लिस स्कुलमा पढ्दो रहेछ नानी होइन, 8 क्लासमा। अब सरप्राइजको मुमेन्ट्स कस्तो कैद गर्छौँ हामीले भन्ने कुरा हो है। युनिसा कस्तो धुलो, नानी त्यहीँ तल बसिरहेको जस्तो छ, हेरौँ। धुलो त बाबा हो। हाम्रो क्लाइन्ट त्यहीँ छ, घाम त टक्क लाग्यो। तिमी युनिसा हो? युनिसा हो? युनिसा हो कि होइन?
हो।
8 क्लासमा पढ्ने होइन? चिन्यौ मलाई?
नै।
म 7 क्लास आसमाको बाबा।
आसमा को आसमा?
हजुर नमस्कार। आज पिट दिएछौ त तिमीले? अँ,
कसलाई?
आसमालाई,
को आसमा?
मेरो छोरीलाई।
यो स्कुलमा पढ्ने?
अँ, 7मा पढ्ने, पिट दियो रे आज।
को र आसमा? आसमा?
अँ,
अच्छा, को आसमा हो र?
उठ न,
म त चिन्दिनँ को आसमा।
पिटेछौ त अनि किन पिटेको र?
कसलाई पिटेन र?
हँ,
कसैलाई पिटेन त?
पिट्यो रे
आसमा भन्ने छँदै छैन हाम्रो उसमा।
7 क्लासमा
को हो र आसमा भन्ने?
पिट्यो रे त अनि
आच्छी, ओइ तिम्रो क्लासमा आसमा भन्ने छ नि र?
किन?
आसमा भन्ने
छ, किन नहुने?
यिनीहरू सेभेन क्लासमा यिनीहरू थाहा छैन।
खोइ पिट्दियो त अनि किन पिटेको र?
म पिटेकै छैन।
कोसँग बोल्दै हो?
म मम्मीसँग।
मम्मी कहाँ हुनुहुन्छ?
साइप्रस।
साइप्रस।
किन पिटेको र? खोइ मम्मीलाई भनौँ त।
भन्नु
अँ हातमा डेन्जर चोट लाहा, तिमीहरू दुईजना भएर कुटेको रे।
यो कस्तो
हो
यहाँ एउटा अङ्कल यहाँ प्र्याङ्क गर्न आउनुभयो।
खोइ प्र्याङ्क होइन, तिमीले किन पिटेको भनेको के?
के भयो? के भयो?
किन पिटेको? यता हेर न, तिमी रोको हो कि हाँसेको? रोको हो कि हाँसेको भनेको? ल happy birthday, happy birthday. Gift हेर न युनिसा, गिफ्ट हेर न, बर्थडे गिफ्ट हेर न पहिला। ल फेरि
के भयो? के भन्छन् बाजे दादाले
यता हेर त,
यता हेर न युनिसा, यता हेर न बर्थडे गिफ्ट।
अङ्कलले? ल उता हेर गर क्या।
यता हेर त, मम्मीले पठाउनु भएको बर्थडे गिफ्ट हो के युनिसा?
ल भयो नरो।
ल यता हेर त, यता। यो डाइले यस्तै रुवाइदिन्छ जहिले नि।
अङ्कल रुवाइदिन्छु भाइ कहाँ
ए हेर्नु हो, यता हेर न युनिसा। छोरी छोरी यता हेर, यता यता हो, हेर, सबैले हेर्नुहुन्छ।
हेर्नु। मैले त हेर्थेँ क्या, यसले हेर् छैन क्या त्यतिखेर।
यता हेर न अङ्कललाई। ल यता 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 हेर न यता युनिसा।
नरो नरो भयो भयो।
आयुष स्टेसन मम्मीले सरप्राइज दिन पठाउनु भएको।
रोनी हिँड्ने क्या सरप्राइज हो क्या त भन्नुपर्छ
यता हेर न पहिला।
त्यसरी नरौ।
यो नि युनिसा गिफ्ट हेर्ने कि नहेर्ने भनेको?
गिफ्ट हेर्ने नि,
यता हेर न पहिला।
कहाँ भेटाउनु भइछ।
युनिसा गिफ्ट हेर्ने कि नहेर्ने?
हेर्ने नि, हेर्ने
यता हेर न फेरि, ल हेर न फेरि।
हेर गरेका यो भिडियो बनाउने अरे हेर
गिफ्ट हेर्ने, ल
गिफ्ट हेर्ने कि नहेर्ने?
हेर्ने गिफ्ट हेर्ने, ल
यो नि युनिसा, युनिसा
के भयो रुवाइदिनु भयो।
किन रोको? केही नि होइन के, त्यत्तिकै हो के।
त्यत्तिकै प्र्याङ्क मात्रै हो के, नर
यता हेर न, गिफ्ट हेर्ने कि नहेर्ने? पहिला
ल हेर गरेको अङ्कललाई हेर।
त्यो त अङ्कल
म रुवाएपछि हँसाएरै जान्छु हेर है फेरि, नत्र काउकुत लाएर नि हँसाउने हो फेरि।
हाँस्देऊ हाँस्देऊ ल छिटो।
यता हेर न पहिला, यता हेर न,
बनाउनु भएन,
यता हेर न पहिला। यो हुन्छ।
बनाउनु भएन के।
ल happy birthday.
Thank you so much भन न।
समात न तिमीलाई हो के? आइफोन 14। अरू सामान यहाँ छ, यहाँ सब एयरपोर्ट, चार्जर सब छ यसमा।
वाच, तिम्रो फेभरेट वाच।
मम्मीले पठाउनु भएको। मम्मीलाई के भन्ने?
Thank you mummy
हाँस्दियो फेरि एकचोटि
अब हाँस न फेरि, हेर न, हाँस भनेछु, नत्र म काउकुती लगाउँछु हेर।
छिटो हाँस्देऊ छिटो ल, स्माइल प्लिज।
छिटो हाँस, छिटो हाँस त, नत्र म काउकुती लगाउँछु। यो समात त।
भिडियो आउँछ नि फेरि।
त्यो मम्मीलाई केही भन ल, यहाँ मेसेज गर।
यता हेर न फेरि। अस्ति एकचोटि के भएको थियो थाहा छ? गुफामा नानी रोयो रोयो हाँस्दा त सिगान ढ्वाक्क झरेको थियो।
मम्मीलाई यहाँ के भन्ने भन ल।
तिम्रो नि सिगान झर्ला क्या अहिले, राम्रोसँग हाँस।
भिडियो हालिदिनुहुन्छ।
तिम्रो सिगान झर्ला फेरि अहिले, हाँस छिटो।
भिडियो
मम्मीलाई के म्यासेज खै?
भिडियो आउँछ हेर गर क्या, हेर केही
ल आऊ, ऊ त्यहाँ गाडीमा हिँड, अरू पनि सामान छ। हाँस्नुपर्छ है, हाँस्नुपर्छ। अस्ति उहाँ भीमा तनहुँमा रोयो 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 लास्टमा हाँस्नु सिगान भात त खसेको। भोलि कहाँ हो टुर? पाल्पा? पढाइ राम्रोसँग पढ्नुपर्छ है। त्यहीँ बस।
यता आउन न।
ल ह्याप्पी बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना।
Yes, happy birthday to you. तिम्रो त्यसमा स्पेलिङ मिस्टेक छ, यसमा छैन है। है बेलिङ्गम, त्यो चाहिँ स्पेलिङ राइट छ है। ठिक छ, खुसी छौ कि छैनौ? एकचोटि हाँस्देऊ त यो है। अनि त्यसपछि ल यसमा भोलि पाल्पा होइन, पाल्पा जाँदाखेरि खानेकुराहरू छ है, ड्राई फ्रुट्सहरू। यो म छोडिदिन्छु रातो झोलाबाट। यो एकचोटि समाइदिनु न है। चिन्यो है? हो हो, कस्तो लाग्यो कस्तो लाग्यो? ल ह्याप्पी बर्थडे। ल म छोडिदिन्छु, आउ जाऊँ। आयुष स्टेसन सब्सक्राइब गर्नु है। Thank you. तिमीले हेर्थेनौ? अब
बाबाहरूले लगाउँदा हेरेको थिएँ।
थाहै पाएनौ है, अब हेर्ने है। ल भिडियो बनाउनु नपाउँदै रहिदियो नानी। ल लिइदिनु हजुरले अब।
भित्र हिँड्नुहोस् त,
होइन अब हामी लाग्नुपर्छ।
चिया खाएर जानु ल।
होइन ठिक छ, यता आउन युनिसा, अब म जान्छु के।
केही खाएर जाने होइन नि,
खै ल्याउ त। होइन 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 बुवा पर्दैन दिदी, डन। होइन ठिक छ है। ल दिदी, ल ल ल बुवा यहाँ आउनुहोस् न।
यता आऊ अरे।
आराम हुनुहुन्छ? हेर्नुहुन्थ्यो हजुरहरूले?
मैले सधैँ हेर्छु भाइको, झन् यहीँ आइपुगेको आज।
आज आफ्नै घरमा आइपुगे नातिनीलाई। सधैँ अरू रोगको कति हेर्ने, अब नातिनी रोगको हेर्ने
हजुर हजुर, आज नातिनी राइदिनु भयो, तपाईँलाई धन्यवाद।
होइन।
अब के भनौँ, धेरै धेरै।
एकदम एकदम है, खुसी लाग्यो।
जाऊँ त चिया खाएर जानु होला,
बुवा होइन बुटोल पुगेर फेरि काठमाडौँ जानु छ आजै।
आजै जानु
बुवा होइन काठमाडौँ जानु छ, काठमाडौँ पुग्नु छ।
होइन केही नासा सासा गरी
भर्खर पिपरा गऱ्यौँ, पिपराबाट यहाँ अब काठमाडौँ।
ए ल।
भनेपछि मलाई चाहिँ तपाईँहरूले भिडियो हेर्दै पुग्छ है
ओ हेरेको हेरेको
सधैँ मैले कति हेर्छु, अनि झन् कहाँ कहाँ रुवानी
है
कति हेरेको हेरेको हेरेको
हाँसानी गरेको त्यहाँ झन् यहाँ बाहिर आज त बाहिर हेर्न
एकदम।
दिनभरि टिभी हेर्ने, भर्खर निकाल्ने।
जाऊ त त्यही हँसाउने मान्छे आउनुभयो बाहिर भन्ने होइन होला भन्ने मनमा बसेको क्या, एउटा नबराउनु।
मैले त्यहाँ ड्युटी छोडिदिनु गएको थिएँ, त्यहाँ झलक्क यहाँलाई देखेँ मैले,
हजुर हजुर।
यता पर्छ कि उता पर्छ कि भन्दै हेर्दै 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 यहाँ आइपुग्यो।
आज हजुरकै घरमा पालो। हस् ल हामी लाग्छौँ।
ल
हस्
होइन यसो
नमस्ते,
होइन
गर्नु,
ल ल खान्न
केही पर्दैन। युनिसा बाई यहाँ आऊ त, यहाँ आऊ।
आइज ल।
होइन बुवा ठिकै छ। ल यहाँ आऊ त युनिसा। राम्रोसँग पढ्ने होइन, आमा बाले देखेको सपना पुरा गर्ने। ऊ बाजे बजे हुनुहुन्छ होइन, बाजे बजेको ऊ के पर्नुहुन्छ मामा है, सबको शिर ठाडो बनाउने है।
माम
पढाइ कस्तो छ? ठिकै भएर भएन, राम्रो हुनु पर्यो है, राम्रोसँग पढ्नु पर्यो। बाजे बजेको, आमा बाको, मामाको सबको सपना पुरा गर्नु पर्यो।
यति अग्लो भइसक्यो।
मभन्दा अग्लो भइसकेको रहेछ है। राम्रोसँग पढ, ज्ञानी हुने है। बर्थडे भोलि राम्रोसँग मनाऊ, राम्रोसँग घुम है। बाजे बजेलाई नसताउने, कतिको सताउँछ? पैसा त यता माग्ने आमासँग,
दुईतिरै हो, उता पनि हो यता नि हो के को।
दुईतिर है, दुइटै आफ्नो लड्डु। आमा हो कति रमाइलो। ल राम्रोसँग पढ, बाजे बजे आमा बा मामा सबको सपना पुरा गर्नुपर्छ राम्रोसँग पढेर है। आइफोन यो उमेरमा चलाउँछौ, तर आइफोनलाई भन्दा बढी फोकस पढाइलाई गर्नुपर्छ है, टाइम टाइममा हेर्ने होइन, धेरै मोबाइलमा झुम्मिने होइन है।
हो ठिक भन्नुभयो अङ्कलले, त्यो मान्नुपर्छ त।
बच्चाहरू चाहिँ फेरि पब्जी हान्दो रहेछ होइन, खेल्दैन होला नि? खेल्छ जस्तो लाग्यो। ए फ्री फायर
खेल्दैन।
ल होइन, खेल्नु नि पर्छ तर पढाइलाई विशेष ध्यान दिनु पर्यो है। ल एकचोटि हाँस्देऊ त सिँगान निक्लिने गरेर।
मुख नराखेर हाँस्थे अब तपाईँले
ल लाग्छु, राम्रोसँग पढ है। ह्याप्पी बर्थडे एडभान्समा। हस् बुवा लाग्छु।
आउनुहोस्
होइन हतारै भएर बुवा, नत्र बस्थे।
नास्ता कोही नास्ता नखाएर डुकुरी देख्छु, अनि नास्ता खाँदैन मान्छे, यहाँ नास्ता खानु भनेको मान्दैन।
अँ त्यही त। ल बाई बाई गर। ल आमा लाग्छु।
ल ल हुन्छ, नमस्ते भाइ, ल आशीर्वाद।
हस् हस् एकदम हस्। ल एकदम खुसी लाग्यो है।
धन्यवाद।
मेन उहाँ हुनुहुन्छ होइन, अनि उहाँसँग हामीले मोबाइल पिक गऱ्यौँ अनि यहाँसम्म आइपुग्यौँ। ल दाइ thank you so much है, खुसी लाग्यो है। अब फेरि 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 भेटौँला, अब तपाईँको नि पाला आउन सक्छ। हस् ल लाग्छु ल है, thank you ल है। हस् हस्। ल कस्तो खुसी लाग्यो होइन, आमाको माया छोरीको लागि। अनि कथा स्टार्ट गर्नु नपाउँदै युनिसा रोइदिइहाल्यो, ठिक छ। तर अनि युनिसाको बाजे बज्यूले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ होइन, उहाँहरू पनि क्या खुसी हुनुभयो होइन। अनि मलाई पनि मनसँग मन जोड्दाखेरि आमाको माया छोरीलाई दिन पाउँदा खुसी लाग्यो। आइफोन 14 अनि अरू ग्याजेट्सहरू होइन, त्यसपछि हाम्रो प्याकेज। अनि ऊ चाहिँ सायद सोध्न भुल्यो हौ, फुटबलको फ्यान हो जस्तो लाग्छ मलाई युनिसा होइन। अनि त्यो भएर चाहिँ हामी फर्स्ट टाइम गजेडी आएर सरप्राइज गऱ्यौँ कपिलवस्तुको होइन। तर यो एरिया चाहिँ फुटबल एरिया धेरै नै आइयो, गजेडीमा चाहिँ पहिलोचोटि हो। गजेडीबाट को को हुनुहुन्छ यसो कमेन्ट गर्नु होला। हामी नेपालको जुनसुकै कुनामा पनि पुग्छौँ सरप्राइज दिनको लागि। आज यो ठाउँमा आउन पाउँदा खुसी लाग्यो। हाम्रो दिदी जसले मलाई यहाँसम्म आउने मौका दिनुभयो उहाँलाई मनबाट नै धेरै धेरै धन्यवाद। अनि युनिसा एकदम त्यो के सोझो टाइपको होइन, रोइदिइहाल्यो होइन। अनि युनिसाको मामालाई पनि thank you so much, हामीसँग सहकार्य गरिदिनु भएकोमा, घर चिनाइदिनु भयो, मोबाइल पनि उहाँसँग नै लिएँ। त्यसपछि युनिसाको बाजे बज्यूलाई पनि मनबाट धेरै धेरै धन्यवाद भन्दै आजको यो सरप्राइजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिले हामी छुट्टिन्छौँ। Bye bye.